नेपाली कम्युनिस्ट पार्टीको नामै उच्चारण गरेको आज
किन मलाई कसैले सोधेको पनि छैन, म त्यो जिन्दाबाद भन्न गएको छैन,
त्यहाँ एकता सभा कता कता के के जानु भएन, किन जानु भएन?
कता गएको छैन म, मलाई निम्तै बोलाएको छैन। मलाई मेरो बाले के भन्नुभएको छ भने जहाँ सम्मान हुँदैन त्यहाँ नजानु, होइन।
भनेपछि आज तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्न।
अब म जान्छु कसरी? मेरो रूपचन्द गुरुले भन्नुभएको छ सार्वजनिक समारोहमा कसैको निम्तो चाहिँदैन, चौरा भइरहेकोमा सुन्न जान्छु, सुन्ने मान्छेले नारा लगाउनु पर्दैन।
बन्द कोठाभित्र भइरहेकोमा चाहिँ सकेसम्म निम्तो आउनु पर्यो, चौरमा भएको चाहिँ आफै जान पाइयो।
मेरो बा र रूपचन्द्रको यो दुईटालाई मैले फ्युजन गरेर भने यो। अब अहिले नेपाली कम्युनिस्ट पार्टी यो मलाई भन्न पनि अब दुईपल्ट भने है, यो पार्टीले अहिलेसम्म त यो पदा छस्, तँलाई जिम्मेवारी यो छ, तेरो काम यो हो भनेको छैन।
कम्युनिस्ट पार्टी
बाहिर बाहिर हल्ला सुनेको छु समाचारमा, हिजो माओवादी पार्टीमा जो जो केन्द्रीय सदस्य थिए ती ती मान्छे स्वतः केन्द्रीय सदस्य भए भनेपछि अब अहिले 11-12वटा कति मिलेका भन्छन्, कति छ नि थाहा छैन मलाई है।
11 राति भनेको छ।
अब त्यसमा त्यसका सबै केन्द्रीय सदस्यहरू केन्द्रीय सदस्य हुँदा कति 4000 5000 पुग्यो कि कति पुग्यो थाहा छैन मलाई।
तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो?
हो म थिएँ होइन।
ए भने तपाईँ पनि त्यहाँ अटाउनु भएको छ।
अनि त्यसो भए हुनाले मैले त्यो पार्टीको बारेमा आधिकारिक रूपमा बोल्ने मेरो हैसियत पनि छैन, जिम्मेवारी पनि छैन, अधिकार पनि छैन।
तपाईँले नामै उच्चारण गर्न गाह्रो भइरहेछ। यो कारण भनेको चाहिँ हँसिया हतौडा पनि गयो, माओवादी पनि गयो, माओवाद पनि गयो, सबै कुरा गयो। अब 5 तारे, 5वटा त्यो कुना भएको स्टार एउटा र नेपाली कम्युनिस्ट पार्टी दुईटा भनेपछि माओवादीको सबै विरासत चाहिँ त्यहीँबाट तिलाञ्जली दिइयो।
अब मैले विदेशी खेताला भने मान्छे त्यहाँ नेता भएका छन्,
ए नेपाली कम्युनिस्ट पार्टीमा?
मलाई नाउँ भन्न नलाउनुहोस्
ए